विश्वको चर्चित T20 cricket league Indian Premier League IPL खेल्न मैदान उत्रिँदै गर्दा प्रत्येक खेलाडीको लक्ष्य उपाधि उचाल्ने नै हुन्छ। तर क्रिकेटको यथार्थ भने सधैँ निष्पक्ष हुँदैन। कहिलेकाहीँ व्यक्तिगत रूपमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरू नै टिमको रूपमा उपाधिबाट टाढा रहन्छन्। कतिपय खेलाडीले व्यक्तिगत उपलब्धि हासिल गरे पनि उनीहरूको उपाधि सपना भने अधुरै हुन्छ। इतिहास साक्षी छ, व्यक्तिगत रूपमा रेकर्ड बनाएका त्यस्ता धेरै खेलाडीहरू च्याम्पियन बन्नबाट चुकेका छन्। धन्न भारतीय चर्चित क्रिकेटर विराट कोहलीले 18 वर्षको उपाधिको खडेरी तोड्दै अघिल्लो सिजन उपाधि जितेपछि यो खराब कीर्तिमानबाट आफ्नो नाम हटाए। तर अझै पनि त्यस्ता स्टार ब्याट्सम्यानहरू छन् जसले व्यक्तिगत रेकर्ड बनाएका त छन् तर उपाधिको खडेरी भने तोड्न सकेका छैनन्। आज हामी त्यस्ता 5 खेलाडीबारे कुरा गर्नेछौँ। व्यक्तिगत प्रदर्शनमा हाबी भए पनि उपाधि जित्न नसक्ने खेलाडीहरूको सूचीको पहिलो नम्बरमा आउँछन् केएल राहुल। आइपिएलका 145 खेलबाट 5200 भन्दा धेरै रन बनाएका राहुलसँग पन्जाब किङ्स र लखनऊ सुपर जायन्ट्स जस्ता टिमको कप्तानी गरिसकेको अनुभव छ, तर उनलाई आफ्नो भाग्यले भने साथ दिएको छैन। राहुल प्रत्येक सिजनको आइपिएलमा 500 भन्दा बढी रन बनाउँछन्। हालसम्म 5वटा टिमका लागि आइपिएल खेलेका राहुल आफ्नो भाग्य चम्काउने लक्ष्यका साथ यसपालि दिल्ली क्यापिटल्सबाट मैदान उत्रिने तयारीमा छन्। यो सूचीको दोस्रो नम्बरमा आउँछन् रोयल च्यालेन्जर्स बेङ्गलोरका महान ब्याट्सम्यान एबी डेभिलियर्स। आफ्नो ब्याटिङले विश्वलाई आफ्नो समर्थक बनाउन सफल बनेका उनले 5162 रन बनाएका छन् भने धेरै पटक फाइनलसम्म पुगेका छन्, तर उपाधि भने उनको हातबाट चिप्लिएको छ। डेभिलियर्सको दुर्भाग्य भन्नुपर्छ, सन् 2025मा आरसिबीले उपाधि जित्दा उनले सन्यास लिइसकेका थिए, जसकारण उनी पनि बिना ट्रफी बिदा हुन पुगे। T20 क्रिकेटकै सबैभन्दा ठुला ब्याट्सम्यान मानिने क्रिस गेलले आइपिएलमा 4965 रन बनाएका छन्। उनको नाममा रहेको सबैभन्दा धेरै छक्का हान्ने रेकर्ड अझै पनि कसैले तोड्न सकेको छैन। आरसिबी र पन्जाब किङ्सका लागि आइपिएल खेलेका गेलले स्मरणीय इनिङ्स खेलेका छन्, जसमा 175 रनको ऐतिहासिक स्कोर पनि समावेश छ। तर यी रेकर्ड्सहरूका बावजुद पनि गेल आइपिएल विजेता भने बन्न सकेनन्। राजस्थान रोयल्सका कप्तान सन्जु सामसनले आइपिएलमा 177 म्याच खेलेर 4700 भन्दा बढी रन बटुलिसकेका छन्। यसैले पनि उनी लिगका सफल ब्याट्सम्यान मध्येका एक हुन् भन्न सकिन्छ। सन् 2022मा आफ्नो टिमलाई फाइनलसम्म पुर्याउन सफल भए पनि उनले गुजरात टाइटान्ससँग हारको सामना गर्नु पर्यो। सन् 2013 यता प्रत्येक सिजन 200 भन्दा धेरै रन बनाउने गरेका उनको हातमा अहिलेसम्म आइपिएलको ट्रफी परेको छैन। यस सूचीमा पर्ने खेलाडीहरूमध्ये सबैभन्दा आक्रामक ब्याट्सम्यान हुन् ऋषभ पन्त। 3500 भन्दा बढी रन बनाएका पन्तले दिल्ली क्यापिटल्सलाई जिताउन महत्त्वपूर्ण पारी खेल्दै आएका थिए। उनको जोडबलमा दिल्ली 2020को फाइनलसम्म पुगेको थियो, तर उपाधि भिडन्तमा मुम्बई इन्डियन्ससँग चुकेपछि आइपिएल जित्ने उनको सपना अधुरै रह्यो। अब आउँदो आइपिएलमा लखनऊको कप्तानी सम्हाल्ने तर्खरमा रहेका ऋषभ उपाधि जित्ने सपना साकार पार्ने खोजीमा हुनेछन्। यी 5 स्टारहरूले आफ्नो प्रतिभाले क्रिकेट दुनियाँ जिते, तर आइपिएलमा केवल व्यक्तिगत रन र रेकर्ड्सले मात्र उपाधि जितिँदैन भन्ने कुरा यहाँबाट साबित भयो। आइपिएलको ट्रफी उचाल्न टिमको संयोजन, सामूहिक प्रदर्शन र कहिलेकाहीँ भाग्य पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यसले छर्लङ्ग देखाइदिएको छ।